सबैजनालाई नमस्कार। गाउँ शिक्षा युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यहाँहरूलाई थाहा छ, गाउँ शिक्षा युट्युब च्यानलमा नेपालको तीनवटा फौजी सङ्गठनहरू नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी जवानमा भर्ना हुनका लागि आवश्यक पर्ने लिखित परीक्षा तयारी सम्बन्धीको भिडियो सधैँ उपलब्ध हुनेछ। साथै भर्ना छनौटका लागि आवश्यक पर्ने विभिन्न जानकारी पनि उपलब्ध हुनेछ। यसै क्रममा आज भने तपाईहरू समक्ष नेपाल प्रहरी जवान भर्ना छनौट हुँदा लिइने शारीरिक सहिष्णुता परीक्षा, छोटो रनिङ, लामो running, long jump, high jump, sit up, push up र चिन अपको बारेमा छोटो भिडियो बनाएर तपाईहरू समक्ष म उपस्थित भएको छु र यो पनि जानकारी दिन चाहन्छु। अब नेपाल प्रहरी जवान भर्ना छनौटको लागि आवश्यक पर्ने लिखित परीक्षा तयारी सम्बन्धीको भिडियो यस गाउँ शिक्षा युट्युब च्यानलमा नियमित रूपमा म तपाईहरूलाई उपलब्ध गराउनेछु। यही प्रतिबद्धता व्यक्त गर्दै आजको भिडियो अन्तिमसम्म हेरिदिन पनि सबै सामु अनुरोध गर्दछु र गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु पनि म तपाईहरू समक्ष हार्दिक हार्दिक अनुरोध गर्दछु। अब आजको प्रस्तुतितर्फ अगाडि बढौँ। भाइ बहिनीहरू, नेपाल प्रहरी जवान भर्ना छनौट हुँदाखेरि जम्मा हामी दुई चरणको भर्ना छनौटमा सहभागी हुनुपर्दछ। त्यस अन्तर नम्बर 1 मा परीक्षण र नम्बर 2 मा परीक्षा गरी हामी दुई चरणमा सहभागी हुँदाखेरि हामीले शारीरिक सहिष्णुता परीक्षामा सहभागी हुनुपर्दछ। नेपाल प्रहरी जवानको भर्ना छनौट लिँदाखेरि शारीरिक सहिष्णुता भन्ने भर्ना छनौटको चरण चाहिँ परीक्षा अन्तर्गत पर्दछ। भनेको यो प्रतिस्पर्धाको आधारमा हामीले राम्रो परीक्षा गर्यौँ भने, राम्रो परीक्षामा आफ्नो प्रस्तुति दियौँ भने राम्रो अङ्क प्राप्त गर्दछौँ र नेपाल प्रहरी जवान बन्नका लागि शारीरिक सहिष्णुता परीक्षाले निकै महत्त्वपूर्ण भूमिका खेल्दछ। यो परीक्षा शारीरिक सहिष्णुता परीक्षा भनेको पूर्णाङ्क जम्मा 100 पूर्णाङ्क हुन्छ र उत्तीर्णाङ्क 40 हुन्छ। अब यस अन्तर्गत अथवा शारीरिक सहिष्णुता परीक्षा अन्तर्गत सबैभन्दा पहिले हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण परीक्षाको चरणको 1 नम्बरमा भनेको 300 मिटर दौड, जुन चाहिँ 20 पूर्णाङ्कको हुन्छ। यो चाहिँ पुरुषको लागि यो 300 मिटर दौड चाहिँ 45 सेकेन्डभित्र 300 मिटर पार गरेमा 20 अङ्क, 100% अङ्क प्राप्त गर्दछौँ। त्यस्तै गरी 47 सेकेन्डमा उक्त दूरी पार गरेमा 18, 49 सेकेन्डमा उक्त दूरी पास गरेमा 16, 51 सेकेन्डमा उक्त दूरी भनेको 300 मिटर पार गरेमा 14, 53 सेकेन्डभित्र उक्त दूरी पार गरेमा 12, 54 सेकेन्डभित्रमा दूरी पार गरेमा 10 र 55 सेकेन्डभित्र 300 मिटर दूरी पार गरेमा 8 नम्बर पाउँदछौँ र 55 सेकेन्ड पछि हामी उक्त दूरी पार गर्दछौँ भने हामी अनुत्तीर्ण अथवा फेल हुनेछौँ। 45 सेकेन्ड भित्र दौडिनेले 20 नम्बर प्राप्त गर्दछ भने 55 सेकेन्डभित्र उक्त दूरी पार गर्ने व्यक्तिले, प्रतियोगीले, परीक्षार्थीले 8 नम्बर प्राप्त गर्दछ। भनेपछि उक्त दूरी पार गर्ने व्यक्ति बीच कतिको फरक भयो? 12 अङ्कको फरक रहेको हामीले बुझ्न सक्यौँ। त्यसकारण यो 300 मिटरमा महत्त्वपूर्ण हामीले बुझ्नुपर्ने कुरा भनेको सेकेन्ड सेकेन्डमा हामीले प्राप्त गर्ने हाम्रो रनिङसँग सम्बन्धित अङ्क रहेछ। त्यसकारणले हामीले 300 मिटर सबैभन्दा छोटो समयमा कम्तीमा पनि 45 सेकेन्डभित्र 300 मिटर पार गर्यौँ भने हामीले 20 अङ्क 100% प्राप्त गर्न सफल हुन्छौँ र 20 अङ्कसहित 300 मिटरमा हामीले 100% अङ्क लिएर 300 मिटरको नम्बर हामीले आफ्नो पकेटमा जम्मा गर्न सफल भइन्छ। त्यस्तै गरी अब फेरि हामीले हेरौँ, अर्को रहेको छ, अर्को पनि 300 मिटर दौड नै हो, 300 मिटर रनिङ नै हो, तर कसको लागि भन्दा महिलाको लागि। महिलाको लागि पनि यो इभेन्ट 300 मिटरको दौड भनेको 20 पूर्णाङ्क नै रहेको छ र यो 20मा 20 अङ्क प्राप्त गर्नका लागि 300 मिटर हामी महिला प्रतियोगी, महिला परीक्षार्थी, महिला उम्मेद्वार हौँ भने हामीले 55 सेकेन्डभित्र 300 मिटर दूरी पार गरेमा 100% 20 नम्बर अङ्क प्राप्त गर्दछौँ। त्यस्तै 57 सेकेन्डभित्र दूरी पार गरेमा 18, 59 सेकेन्डभित्र पार गरेमा 16, 61 सेकेन्डभित्र 300 मिटर पार गरेमा 14, 63 सेकेन्डभित्र 300 मिटर पार गरेमा 12, 65 सेकेन्डभित्र 300 मिटर दूरी पार गरेमा 10 र 67 सेकेन्डभित्र हामीले 300 मिटर दूरी पार गर्यौँ भने 8 अङ्क प्राप्त गर्दछौँ र 67 सेकेन्डभन्दा पछि हामीले 300 मिटरको दूरी पार गर्यौँ भने हामी अनुत्तीर्ण अथवा फेल हुनेछौँ। यसरी महिलाको पनि 55 सेकेन्डभित्र 300 मिटर दौड पार गरेमा 100% 20 अङ्क प्राप्त गर्दछौँ। त्यस कारणले हामी 300 मिटर दूरी पार गर्नको लागि 55 सेकेन्डभित्र पार गर्न हामी तयार हुनुपर्छ र हामीले 20 अङ्क प्राप्त गर्न सक्ने गरीको तयारी हुनुपर्दछ। यसरी हेर्दा 55 सेकेन्डभित्र 300 मिटर दूरी पार गर्नेले 20 अङ्क प्राप्त गर्दछ भने 12 सेकेन्डपछि 67 सेकेन्डभित्र पार गर्ने प्रतियोगीले 8 नम्बर प्राप्त गर्न सकिन्छ। यसरी हेर्दाखेरि हामी 12 अङ्कको फरक रहेको छ हाम्रो नतिजाको प्रकार। यो तपाईले राम्रोसँग बुझ्नुभयो भने अब फेरि हामी अर्को इभेन्ट के रहेछ त भन्नेतर्फ अगाडि बढौँ। भाइ बहिनीहरू, अर्को इभेन्ट रहेको छ के भन्दाखेरि लङ जम्प। लङ जम्प, लामो जम्प है, लङ जम्प यो पुरुषको लागि हो। यो 10 पूर्णाङ्कको हुन्छ, पुरुषको लागि 10 पूर्णाङ्कको हुन्छ। पुरुषले फर मेल, पुरुषको लागि 10 पूर्णाङ्कको लङ जम्पमा 100% 10 अङ्क प्राप्त गर्नका लागि हामी लङ जम्प कति दूरी पार गर्नुपर्छ? 15 फिटको दूरी उफ्रिन सकेमा, फाल हान्न सकेमा हामी 100% 10 नम्बर ल्याउन सफल हुन्छौँ। त्यस्तै गरी 14 feet high jump, sorry long jump नाग्न सकेमा 8.5 नम्बर, 13 फिट पुरा गरेमा हामीले 7 नम्बर, त्यस्तै गरेर 12 फिटको दूरी पुरा फाल हान्न सकेमा 5.5 र 11 फिट नाग्न सकेमा, 11 फिट उफ्रिन सकेमा हामीले 4 नम्बर प्राप्त गर्न सक्दछौँ र 11 फिट पनि ननागेमा हामी अनुत्तीर्ण हुनेछौँ, मतलब फेल हुनेछौँ। हामीले कति फाल हान्नु पर्यो? कम्तीमा 11 फिट हामीले फाल हान्न सक्नु पर्दछ। कसरी भन्दाखेरि लङ जम्प भनेको यस प्रकारले हामीले लङ जम्प हान्नु पर्दछ, लङ जम्प नाग्नु पर्दछ, उफ्रिनु पर्दछ है। यसरी हेर्दाखेरि यो इभेन्ट भनेको हाम्रो लागि एकदमै जटिल इभेन्ट हो। लङ जम्प नाग्नु भनेको सानो छैन, सजिलो छैन। 15 फिट नागेर 10 अङ्क प्राप्त गर्नका लागि निकै मुस्किल हुन्छ। त्यसकारण तपाईँ यो 10 नम्बर प्राप्त गर्नका लागि धेरै प्र्याक्टिस गरेर, प्रयास गरेर 15 फिट उफ्रिन सक्ने तपाईँ तयारी हुनुहोला। यो फेरि जटिल पनि छैन, हामीले सजिलैसँग पार गर्न पनि सक्दछौँ र फेरि सजिलो पनि छैन। यो दूरी पार गर्नका लागि हामीले धेरै प्रयास गरेर 100% नम्बर प्राप्त गर्नुपर्दछ। किन हामीले 15 फिट लङ जम्प नाघ्नु पर्दछ भनेपछि थाहा छ भाइ बहिनीहरूलाई, नेपाल प्रहरी जवानको भर्ना छनौटमा सहभागी हुनु भनेको प्रतिस्पर्धामा सहभागी हुनु हो। त्यस कारणले निकै जटिल, निकै साह्रो हाम्रो प्रतिस्पर्धा हुने गर्दछ। त्यस कारणले हाम्रो प्रतिस्पर्धीभन्दा धेरै नम्बर प्राप्त गर्नका लागि 15 फिट उफ्रिन हामी सक्नुपर्दछ। यो जानकारी दिँदै अब फेरि अर्को इभेन्ट के रहेछ त भन्नेतर्फ अगाडि लागौँ। यो इभेन्ट पनि त्यही हो, लङ जम्प नै हो, तर कसको लागि भन्दाखेरि फर फिमेल। यो चाहिँ महिलाको लागि, महिला प्रतिस्पर्धी, महिला परीक्षार्थी र महिला उम्मेद्वारका लागि हो, बहिनीहरूको लागि हो। बहिनीहरूले यो लङ जम्प चाहिँ 12 फिट उफ्रिन सक्नुभयो भने तपाईहरूले 100% 10 नम्बर, 11 फिट पुरा गरेमा 8.5, 10 फिट पुरा गरेमा 7 नम्बर, 9 फिट पुरा गरेमा 5.5 नम्बर र 8 फिट पुरा गरेमा 4 नम्बर प्राप्त गर्नुहुन्छ र 8 फिट पनि ननागेमा अनुत्तीर्ण अथवा फेल हुनुहुन्छ। त्यसकारण भाइ बहिनीहरूले यो लङ जम्प अघिदेखि मैले भनिरहेको छु, जटिल पनि छ, त्यति जटिल पनि छैन। धेरै प्रयास गर्नुभयो भने, घरमा प्र्याक्टिस गरेर तपाईँ उपस्थित हुनुभयो भने, यो प्रतिस्पर्धाको जमाना हो, तपाईँ घरमा आफैले निकै अभ्यास गरेर तपाईँको बारी छ भने बारी खनेर भए पनि लङ जम्पको प्र्याक्टिस गरेर 12 फिट नाग्ने सक्षम हुनुहोस् र 10 नम्बर तपाईँको पकेटमा राख्नु। यो सल्लाह दिँदै तपाईहरूलाई फेरि म अर्को इभेन्टतर्फ जानकारी दिन चाहन्छु। र भिडियो कस्तो लागिरहेको छ? यदि भिडियो राम्रो लागेमा अवश्य भाइ बहिनीहरू लाइक गरिदिनु होला र मैले तपाईहरूलाई प्रतिबद्धता व्यक्त गर्दछु। अब अहिले नेपाल प्रहरी जवानको भर्ना छनौट प्रक्रिया चलिरहेको हुनाले नियमित रूपमा मैले तपाईहरूलाई विशेष गरी लिखित परीक्षा तयारी सम्बन्धीको भिडियो गाउँ शिक्षा युट्युब च्यानलमा उपलब्ध गराउनेछु। तपाईँ यदि नेपाल प्रहरी जवानको तयारी गर्दै हुनुहुन्छ भने तपाईँको लिखित परीक्षा निकै टाढा छ, लगभग 4 महिना जति पछि छ। त्यस कारणले तपाईँ लिखित परीक्षाको लागि मजबुत अथवा निकै मेहनतका साथ उपस्थित हुनका लागि गाउँ शिक्षा युट्युब च्यानलको सधैँ भिडियो हेर्न तपाईले नभुल्नुहोला। यो जानकारी दिँदै अब हामी अर्को इभेन्टतर्फ अगाडि बढौँ। भाइ बहिनीहरू, अर्को इभेन्ट रहेको छ त्यस्तै गरी हाई जम्प। हाई जम्प पनि परीक्षाको, नेपाल प्रहरी जवानको शारीरिक सहिष्णुता परीक्षाको दृष्टिकोणले हाई जम्प पनि निकै डिफिकल्ट हेरिन्छ। पुरुषको लागि, फर मेल, पुरुषको लागि तपाईले 10मा 10 अङ्क प्राप्त गर्नका लागि 4.5 फिट नाग्नु पर्दछ। कसरी नाग्नु पर्दछ भनेपछि यसरी तपाईँ उफ्रेर नाग्नु पर्दछ। त्यस्तै गरी तपाईले 8 नम्बर प्राप्त गर्नका लागि 4 फिट नाग्नु पर्दछ। 6 नम्बर प्राप्त गर्नका लागि 3.5 फिट नाग्नु पर्दछ र 4 नम्बर प्राप्त गर्नका लागि तपाईले 3 फिट पुरा नाग्नु पर्दछ र 3 फिट पनि ननागेमा तपाईँ अनुत्तीर्ण अथवा फेल हुनुहुनेछ। त्यसकारण यो 10 नम्बर हाई जम्पमा प्राप्त गर्नका लागि तपाईले घरमा निकै प्रयास गर्नुहोला।
प्रयास गर्नुभयो भने केही पनि असम्भव छैन। तपाईले एकै पटकमा 4.5 फिट नाघ्नुभयो भने 100%, 100मा 100% 10 नम्बर प्राप्त गर्नुहुनेछ र नेपाल प्रहरीको जवान बन्नका लागि यो निकै महत्त्वपूर्ण अङ्क बटुल्नु सफल हुनुहुनेछ। अब अर्को इभेन्टतर्फ हामी फेरि पनि अगाडि बढौँ। भाइ बहिनीहरू, अर्को इभेन्ट रहेको छ, उही हो, के हो? हाई जम्प हो। तर कसको लागि? फिमेल भनेको बहिनीहरूको लागि, महिला प्रतिस्पर्धीको लागि, महिला उम्मेदवारीको लागि, महिला परीक्षार्थीको लागि 10 नम्बर नै हो हाई जम्प, सेम नम्बर हो। तपाईले यो 10मा 10 नम्बर प्राप्त गर्नका लागि 3.5 फिट पुरा नाग्नुपर्छ। 8 नम्बर प्राप्त गर्नका लागि 3 फिट नाग्नु पर्दछ। 6 नम्बर प्राप्त गर्नका लागि 2.5 फिट नाग्नु पर्दछ, 2 फिट नाग्नु पर्दछ। 2 फिट पनि तपाईले ननागेमा तपाई अनुत्तीर्ण अथवा फेल हुनुहुनेछ। त्यसकारणले तपाई पास हुनका लागि कम्तीमा 2 फिट नाग्नै पर्छ। 10मा 10 नम्बर ल्याउनका लागि तपाईले 3.5 फिट नाग्नु पर्दछ। हाई जम्प कस्तो हुन्छ भन्दाखेरि यो पिक्चरमा देखाए जस्तो हुन्छ, यो चित्रमा देखाए जस्तो हुन्छ। त्यस कारणले तपाईले हाई जम्प एकदमै यो हाई जम्पमा सहभागी हुनुभन्दा पहिले, नेपाल प्रहरी जवानको हाई जम्प परीक्षामा सहभागी हुनुभन्दा पहिले तपाईले घरमा प्र्याक्टिस गर्नुभयो भने तपाईले 3.5 फिट नागेर 10 नम्बर प्राप्त गर्नुहुनेछ र नेपाल प्रहरी जवान बन्नका लागि निकै सजिलो हुनेछ। भाइ बहिनीहरूलाई यो पनि मैले प्रतिबद्धता व्यक्त गर्दछु। मैले अब नेपाल प्रहरी जवान अनलाइन क्लास सञ्चालन गर्दैछु, जुन चाहिँ तपाईहरूले मलाई धेरै माया गरेर गाउँ शिक्षा युट्युब च्यानलको भिडियोहरू हेरिदिनु भएको छ। त्यसकारण मलाई एकदमै हौसला मिलेको कारणले नियमित रूपमा भिडियो अपलोड गर्न पनि सफल भएको छु। यो हौसलाका साथ तपाईहरूलाई मैले के प्रतिबद्धता व्यक्त गर्दछु भने अनलाइन लिखित तयारी कक्ष निशुल्क रूपमा तपाईहरूलाई मैले उपलब्ध गराउँदैछु। यदि तपाईहरू पनि लिखित परीक्षाको तयारी अनलाइन क्लास मसँग तपाईले लिन चाहनुहुन्छ भने 98 520 520 74 74 075मा वाट्सएप गर्न सक्नुहुनेछ र मसँग अनलाइन क्लास लिन सक्नुहुनेछ। मेरो वाट्सएप फेरि पनि तपाईहरूलाई बताउन चाहन्छु, 98 520 74 075। अब हामी फेरि भाइ बहिनीहरू अर्को इभेन्टतर्फ अगाडि बढौँ। अर्को इभेन्ट के रहेछ भन्दाखेरि यो चाहिँ नेपाल प्रहरी जवान शारीरिक सहिष्णुता परीक्षाको दृष्टिकोणले अलिक सजिलो इभेन्ट मानिन्छ। सिटअप। सिटअप पनि 10 पूर्णाङ्कको हुन्छ। यो चाहिँ कसको लागि भन्दा पुरुषहरूको लागि, पुरुष भाइहरूको लागि। यो पनि 10 पूर्णाङ्क, 10मा 10 अङ्क प्राप्त गर्नका लागि तपाईले 20 पटक सिटअप गर्नुपर्दछ। यो सिटअप चाहिँ तपाईहरूले देख्नु भएको छ, यो घुँडा उचालेको छ, यो चाहिँ के त छातीले घुँडा छुने हो। यो निकै डिफिकल्ट, यो निकै प्रयासपछिको एक्सर्साइज हो। त्यस कारणले तपाईहरूको लागि चाहिँ यो खुट्टा सिधा तन्काएर तपाईहरूले परीक्षामा सहभागी भएर सिटअप गर्नुपर्ने हुन्छ। अब 8 नम्बर प्राप्त गर्नका लागि 18 पटक, 6 नम्बर प्राप्त गर्नका लागि 15 पटक, 4 नम्बर प्राप्त गर्नका लागि 12 पटक र 12 पटक भन्दा तल तपाईले सेटअप अथवा 12 पटक पनि गर्न सक्नु भएन भने तपाई अनुत्तीर्ण अथवा फेल हुनुहुनेछ। त्यस कारणले तपाईले यहाँ पनि यदि तपाईले 20 पटक सिटअप गर्नुभयो भने 10 अङ्क, 12 पटक गर्नुभयो भने तपाईले 4 नम्बर प्राप्त गर्नुहुनेछ, 6 अङ्कको फरक हुन्छ। त्यसकारण सिटअप पनि तपाईले घरमा राम्रो प्रयास गर्नुहोला, प्र्याक्टिस गर्नुहोला। झन् यो त एकदमै सजिलो हुन्छ। तपाई बस्ने सुत्ने कोठामा पनि तपाईले सिटअपको प्र्याक्टिस गर्न सक्नुहुनेछ। अब फेरि भाइ बहिनीहरू, यही सिटअप बहिनीहरूका लागि, महिला प्रतियोगीको लागि, महिला प्रतिस्पर्धीको लागि, महिला उम्मेद्वारको लागि कति हो त? फर फिमेल्स सिटअप 10 पूर्णाङ्कको हुन्छ। 10मा 10 ल्याउनका लागि तपाईले 15 पटक भन्दा माथि, 8 नम्बर प्राप्त गर्नका लागि 11 पटक भन्दा माथि, 6 नम्बर प्राप्त गर्नका लागि 8 पटक भन्दा माथि, 4 अङ्क प्राप्त गर्नका लागि 4 पटक भन्दा माथि र 4 पटक भन्दा तल अथवा 4 पटक पनि तपाईले सिटअप गर्नु सक्नु भएन भने तपाई अनुत्तीर्ण फेल हुन सक्नुहुनेछ। महिलाहरूको लागि सिटअप यस प्रकारले गर्नुपर्छ, तर यो एकदमै धेरै मेहनत, धेरै प्र्याक्टिस पछि मात्रै छातीले घुँडा छुन सकिन्छ। त्यसकारण तपाईहरूको खुट्टा भनेको जमिनमा प्यारालाल सिधा तन्केको हुन्छ। यो सिटअप महिला र पुरुषका लागि मैले जानकारी दिइसकेको छु। अब हामी अर्को इभेन्टतर्फ जाउँ। अर्को इभेन्ट के होला त भाइ बहिनीहरू? महिलाको लागि कि पुरुषका लागि हो? पक्कै पनि पुरुष भाइहरूको लागि, पुरुष प्रतियोगीको लागि, पुरुष प्रतिस्पर्धीको लागि, पुरुष उम्मेद्वारका लागि। यो पनि पुसअप पनि 10 पूर्णाङ्क नै परीक्षा हो। 10मा 10 ल्याउनका लागि 20 पटक, 10मा 8 नम्बर प्राप्त गर्नका लागि 17 पटक, 10मा 6 नम्बर प्राप्त गर्नका लागि 14 पटक, 10मा 4 पटक र पास हुनका लागि 10 पटक र 10 पटक पनि हामीले गर्न सकिएन अथवा 10 पटक भन्दा तल हो भने अनुत्तीर्ण फेल हुन्छौँ। को भन्दाखेरि फर मेल, पुरुष भाइहरूको लागि। भने अब यही पुसअप बहिनीहरूको लागि चाहिँ कति हो त भन्दाखेरि बहिनीहरूको लागि पूर्णाङ्क 20 नै हो। 10 नम्बर 100%, सरी 10 हो, 10मा 10 100% ल्याउनका लागि 14 पटक, 8 नम्बर प्राप्त गर्नका लागि 11 पटक भन्दा माथि, 6 नम्बर ल्याउनका लागि 8 पटक भन्दा माथि, 4 नम्बर प्राप्त गर्नका लागि 4 पटक भन्दा माथि र 4 पटक भन्दा तल अथवा 4 पटक पनि हामीले पुसअप गर्न सकिएन भने के हुन्छ? अनुत्तीर्ण अथवा फेल हुन्छ। सिटअप कसरी, पुसअप कसरी गर्ने भन्दा यस प्रकारले है। अब भाइ बहिनीहरू अर्को इभेन्ट के हो त? पुरुष भाइहरूको लागि पनि पुसअप सकियो, महिला बहिनीहरूको लागि पनि सकियो भने अर्को पुसअप कसको लागि भन्दा पक्कै पनि पुसअप होइन, चिनअप। चिनअप कसको लागि भन्दा महिला सरी पुरुष भाइहरूको लागि यो पनि चिनअप पनि 10 अङ्क 10 पूर्णाङ्कको हुन्छ। 10मा 10 अङ्क प्राप्त गर्नका लागि 12 पटक भन्दा माथि, 10मा 8 नम्बर प्राप्त गर्नका लागि 10 पटक भन्दा माथि, 10मा 6 अङ्क प्राप्त गर्नका लागि 8 पटक भन्दा माथि, 10मा 4 पटक 4 अङ्क प्राप्त गर्नका लागि 5 पटक भन्दा माथि। तपाईले त्यसकारण 12 पटक भन्दा माथि चिनअप प्रयास गर्नुहोस् र 100% 10मा 10 अङ्क प्राप्त गर्नुहोस्। तपाई नेपाल प्रहरी जवान बन्नका लागि निकै सहयोग हुनेछ भने तपाई फेल चाहिँ 5 पटक भन्दा तल 5 पटक पनि यो खाले चिनअप गर्न सक्नु भएन भने अनुत्तीर्ण अथवा फेल हुनुहुनेछ। को भन्दाखेरि फर्मेल भाइहरू। अब चिनअप कसरी गर्ने भन्दा सबैभन्दा पहिले खुट्टा यसरी क्रस भएको हुनु पर्यो अथवा तनक्क तन्केको हुनु पर्यो र हात यसरी पुरा झुन्डेको हुनु पर्यो। र तपाईले अब माथि जाँदा नामै चिन, तपाईले माथि बिमलाई तपाईको चिउँडोले नागेको हुनुपर्दछ। यस प्रकारले यो प्रकारले तपाईले गर्न सक्नु पर्दछ। 10मा 10 अङ्क प्राप्त गर्नुभयो भने नेपाल प्रहरी जवान बन्न निकै सहयोग पुग्नेछ भने अब यसै चिनअप महिलाको लागि कति हो त? यो हामीलाई खुल्दुली छ नि त है। महिला बहिनीहरूको लागि फर फिमेल 10 पूर्णाङ्क नै हुन्छ। 10मा 10 प्राप्त गर्नको लागि तपाईले 3 पटक भन्दा माथि, 10मा 8 नम्बर प्राप्त गर्नका लागि 2 पटकभन्दा माथि, 10मा 6 अङ्क प्राप्त गर्नका लागि तपाईँले 1 पटकभन्दा माथि, 10मा 4 नम्बर प्राप्त गर्नका लागि 30 सेकेन्डसम्म झुन्डिन सक्नुपर्दछ है। र 30 सेकेन्डसम्म पनि झुन्डिन सक्नु भएन भने तपाईँ अनुत्तीर्ण फेल हुनुहुनेछ। भाइ बहिनीहरू, विशेष गरी बहिनीहरूको लागि यो चिनअप निकै डिफिकल्ट हो। यो 100मा 2%, बढीमा 2%, 100मा 2 जनाले 3 पटक चिनअप गर्न सक्दछ भने बढी मात्रामा 3 पटक चिनअप गर्न सक्ने बहिनीहरू प्राय नभेटिने हुँदा तपाईँहरूले अबदेखि चाहिँ चिनअपको जानकारी हुनुपर्दछ। तपाईँले घरमा एउटा बिम बनाएर कम्तीमा बाँसको टुक्रा टुक्राएर झुन्डिने प्रयास गर्नुहोला। 3 पटकभन्दा माथि चिनअप तान्ने प्रयास निकै अभ्यास गर्नुहोस्। यो 3 नम्बर प्राप्त 3 पटक तपाईँले चिनअप तान्न सक्नुभयो भने 10मा 10 अङ्क प्राप्त गर्न सक्नुहुनेछ। र अन्तिममा केही नलाग्दाखेरि चाहिँ तपाईँ 30 सेकेन्डसम्म झुन्डिनु सक्नुपर्दछ र घरमा प्र्याक्टिस गर्नु भएन भने तपाईँ झुन्डिन समेत सक्नुहुन्न। सेम हो तपाईँको यो चिनअपको लागि यसरी खुट्टा क्रस गर्नुपर्दछ, हात तनक्क तन्काउनु पर्दछ र तपाईँले माथि नामै चिनअप यो चिउँडोको भागले यो बिमलाई छुनु पर्दछ अथवा यो बिमभन्दा माथि तपाईँको चिउँडो हुनुपर्दछ र माथि जाँदा पनि तपाईँको खुट्टा क्रस भएको हुनुपर्दछ। यो चिनअपको जानकारी भयो। अब हामी अर्को शारीरिक सहिष्णुताको इभेन्टतर्फ जानकारी लिन अगाडि बढौँ। अब भाइहरूको लागि 2 माइल दौड, 2 माइल दौड चाहिँ यहाँ 10 भएछ, जम्मा 30 पूर्णाङ्कको हुन्छ है, 30 पूर्णाङ्कको हुन्छ। भिडियो भाइ बहिनीहरू कस्तो लागिरहेको छ? यदि भिडियो राम्रो लागेमा लाइक गरिदिनु होला, सब्सक्राइब पनि गर्नुभएको छैन भने एक सब्सक्राइब पनि गरेर सहयोग गरिदिनु होला। अब भाइ बहिनीहरूसँग म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अहिले नेपाल प्रहरी जवानको भर्ना छनौट चरण चलिरहेको छ, त्यसकारण तपाईहरूको लिखित परीक्षालाई मध्यनजर गर्दै मैले लिखित परीक्षा तयारी सम्बन्धीको भिडियो गाउँ शिक्षा युट्युब च्यानलमा नियमित रूपमा अपलोड गर्दै जानेछु र तपाईहरूले यदि मेरो भिडियो मन पर्छ भने गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेल दबाउनु भयो भने तपाईलाई सधैँ लिखित तयारी सम्बन्धीको भिडियो उपलब्ध हुनेछ। विशेष गरी मैले लिखित परीक्षाको लागि नेपाल प्रहरी जवानको पेसा सम्बन्धीको परीक्षा हामीले दिनुपर्दछ। भाइ बहिनीहरू जो सम्बन्धित पेसासँग सम्बन्धित छ उसैलाई बढी आउने गर्दछ र तपाईहरूको लागि नेपाल प्रहरीको पेसा सम्बन्धीको ज्ञानमा अलिक कमजोर हो लिखित परीक्षामा। त्यस कारणले मैले विशेष गरी तपाईहरूलाई पेसा सम्बन्धीको लिखित परीक्षालाई मध्यनजर गर्दै बढीभन्दा बढी पेसा सम्बन्धीको भिडियो गाउँ शिक्षा युट्युब च्यानलमा अपलोड गर्नेछु र तपाईहरूलाई मैले लिखित अनलाइन क्लास पनि निशुल्क रूपमा उपलब्ध गराउनेछु, जसका लागि तपाईले मेरो वाट्सएप नम्बर 9852074075मा 9852074075मा सम्पर्क गरेर मसँग अनलाइन क्लास लिन सक्नुहुनेछ। अब यो 2 माइल दौड भनेको 30 पूर्णाङ्कको हुन्छ। यो 30मा 30 अङ्क प्राप्त गर्नको लागि 2 माइल दौड भनेको 3200 मिटर, यो 2 माइल भनेको 3 किलोमिटर 200 मिटर, 3200 मिटरको दौड हो। त्यस कारणले 3 किलोमिटर 200 मिटर पार गर्नको लागि तपाईले 14 मिनेटमा 2 माइल पार गर्नु भने 30 अङ्क प्राप्त गर्नुहुनेछ। 30मा 26 प्राप्त गर्नको लागि 2 माइल 15 मिनेटमा पार गर्नुपर्दछ। 30मा 20 नम्बर प्राप्त गर्नको लागि 16 मिनेटमा 2 माइल पार गर्नुपर्दछ। 30मा 16 नम्बर प्राप्त गर्नको लागि 17 मिनटभन्दा कम समयमा तपाईँले 2 माइल पार गर्नुपर्दछ। 30मा 14 नम्बर प्राप्त गर्नको लागि तपाईँले 18 मिनटभन्दा कम समयमा दूरी पार गर्नुपर्दछ र तपाईँले 18 मिनटमा पनि 2 माइल दौड पार गर्नु भएन भने तपाईँ अनुत्तीर्ण अथवा फेल हुनुहुनेछ। त्यसकारण तपाईँले प्र्याक्टिस गरेर 2 माइल 3 किलोमिटर 200 मिटर दूरी 14 मिनटभन्दा कम समयमा पार गर्ने प्र्याक्टिस गर्नुहोला। कसले भन्दा फर्मेल पुरुष भाइहरूले रनिङ एकदमै प्रयास गर्नुहोला। रनिङमा 14 मिनटमा 2 माइल पार गर्नु भनेको सजिलो छ। मैले अहिले पनि पार गरिदिन्छु। यो जानकारी दिँदै अब 2 माइल महिलाहरूले चाहिँ कति हो त, महिलाले चाहिँ कसरी 2 माइल पार गर्नुपर्दछ भन्ने कुरा पनि महत्त्वपूर्ण रहेको छ। महिला प्रतिस्पर्धीको लागि, महिला परीक्षार्थीको लागि, महिला उम्मेद्वारको लागि भने 2 माइल दौड 30 है, 30 पूर्णाङ्कको हुनेछ। यो 30 पूर्णाङ्कको 2 माइल दौड भनेको 3 किलोमिटर 200 मिटर अथवा 3200 मिटरको दूरी हो। 3200 मिटर दूरी तपाईँले 18 मिनटमा पार गर्नुभयो भने, 18 मिनटभन्दा कम समयमा पार गर्नुभयो भने 30 नम्बर, 19 मिनटभन्दा कम समयमा उक्त दूरी पार गर्नुभयो भने 26 नम्बर, 20 मिनटभन्दा कम समयमा उक्त दूरी पार गर्नुभयो भने 20 नम्बर, 21 मिनटभन्दा कम समयमा 2 माइल पार गर्नुभयो भने 16 अङ्क, 22 मिनटभन्दा कम समयमा उक्त दूरी 2 माइल पार गर्नुभयो भने 14 र 22 मिनटभन्दा बढी 22 मिनटमा पनि तपाईँले 2 माइल दूरी पार गर्नु भएन भने तपाईँ अनुत्तीर्ण फेल हुनुहुनेछ। कसले भन्दा फर फिमेल बहिनीहरूले। यहाँ तपाईँले के बुझ्नुभयो भने हेर्नुहोस् त, 18 मिनटमा 3200 मिटर 2 माइल पार गर्ने बहिनीले 30मा 30 नम्बर पाउनुहुन्छ भने त्यही दूरी 22 मिनटमा पार गर्नु भयो भने उक्त बहिनीले 14 नम्बर मात्र प्राप्त गर्नु सक्नुहुनेछ। त्यसकारण यहाँ तपाईँको नम्बर कतिको फरक हुने भयो? 16 नम्बर है। निकै डिफिकल्ट छ नि त। तर 18 मिनटमा 2 माइल पार गर्नु पनि बहिनीहरूको लागि सजिलो नै हुनेछ, तर सजिलो पनि छैन। यो तपाईँहरूको इन्डुरेन्स, खप्न सक्ने क्षमता हेर्ने हुनाले यो 2 माइल दौडिनको लागि छातीभित्र रगत गनाइन्जेल तपाईँले बल गर्नुपर्ने हुन्छ। भाइ बहिनीहरू, आज मैले तपाईँहरूलाई शारीरिक सहिष्णुता परीक्षा 100 पूर्णाङ्कको परीक्षाको सम्बन्धमा बताएको छु। राम्रोसँग तपाईँले बुझ्नुभयो होला। यहाँ सेकेन्ड सेकेन्डको महत्त्वपूर्ण मान्यता हुन्छ। तपाईँ एक सेकेन्डले नेपाल प्रहरी जवान बन्ने नबन्ने छुट्याउँदछ। त्यसकारण तपाईँको सेकेन्ड सेकेन्ड महत्त्वपूर्ण हुन्छ, पटक पटक महत्त्वपूर्ण हुन्छ। तपाईँले कति पटक सेटअप, पुसअप, चिनअप गर्नुहुन्छ, फिट फिटको, इन्च इन्चको महत्त्वपूर्ण मान्यता हुन्छ। तपाईँले कति फिट नाप्नुहुन्छ। त्यस कारणले तपाईँ राम्रोसँग शारीरिक सहिष्णुताको बारेमा आज जानकार हुनुभयो। Setup, pushup, chinup, pushup, high jump, long jump है, यी सबै रनिङ, दुई खालको रनिङ, छोटो रनिङ, लामो रनिङ, तपाईँ राम्रोसँग जानकार हुनुभयो। त्यसकारण मैले तपाईँलाई जानकारी दिए जस्तै अभ्यास गर्नुभयो भने तपाईँ नेपाल प्रहरी बन्नका लागि निकै महत्त्वपूर्ण भूमिका हुनेछ। र मैले भाइ बहिनीहरूलाई यहाँ सजेसन दिन चाहन्छु, तपाईँ यदि तपाईँको बुबा मम्मीले जन्माएर हुर्काएर नेपाल प्रहरी जवानको शारीरिक सहिष्णुता परीक्षामा सहभागी हुने एउटा माहौल बनाइदिनु भयो। यो तपाईहरूको लागि सौभाग्यको कुरा। किन भन्दाखेरि तपाईको बुबा मम्मीले तपाईलाई सानो चोट लागेको भए तपाई प्रारम्भिक स्वास्थ्य परीक्षणमा फेल हुनुहुन्थ्यो। त्यस कारणले ती भनेको कति प्राकृतिक कुराहरूसँग पनि सम्बन्धित रहन्छ। जस्तै तपाई 5 फिट नै महिलाका लागि पुग्नु भएन भने, पुरुषका लागि 5 फिट 2 इन्च नै पुग्नु भएन भने यो के त भन्दा प्राकृतिकको नियम हो, तपाईले मान्नुपर्छ। तर तपाई सौभाग्यवश भाग्यवश तपाईको बुबा आमाले यत्रो स्वास्थ्य शारीरिक बनाएर तपाईको शरीर राम्रोसँग हुर्काइदिएर तपाई शारीरिक सहिष्णुता परीक्षामा सहभागी हुँदै हुनुहुन्छ भने तपाईको बुबा मम्मीको लागि तपाईले सम्मान स्वरूप तपाईले यो इभेन्टहरूमा 7वटा इभेन्टहरूमा तपाई पासको कुरा छैन, सबैमा एक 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 क्लास एक क्लास एक्सिलेन्ट एक्सिलेन्ट हुनुपर्दछ। 100% नम्बर प्राप्त गर्नुहोस्। यदि 100% नम्बर प्राप्त गर्न सक्नुहुन्न भने पनि 80% नम्बर प्राप्त गर्न सफल हुनुहोस्। पासले तपाईँ 10मा 4, 30मा 14 है, यस्तो नम्बरले तपाईँ प्रहरी जवान बन्न सक्नुहुन्न। तपाईँ प्रहरी जवान बन्ने नबन्ने भनेको तपाईँको शारीरिक सहिष्णुता परीक्षाले निर्क्योल गर्दछ, शारीरिक सहिष्णुता परीक्षाले फरक पार्दछ। त्यसकारण तपाईँले शारीरिक सहिष्णुता परीक्षामा तपाईँको बेस, तपाईँको उच्चतम क्षमता देखाउनु पर्दछ। यो क्षमता देखाउनका लागि तपाईँहरूलाई मैले एक एक गरी मसिनो तरिकाले जानकारी दिएँ भन्ने मलाई पूर्ण रूपमा आशा लागेको छ। गाउँ शिक्षा युट्युबलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिन अनुरोध गर्दै फेरि पनि भन्न चाहन्छु, मैले गाउँ शिक्षा युट्युब च्यानलमा नेपाल प्रहरी जवान लिखित परीक्षा तयारी सम्बन्धीको भिडियो नियमित रूपमा अपलोड गर्दै जानेछु। त्यसकारण तपाईँले गाउँ शिक्षा युट्युब च्यानललाई माया गरिदिन हार्दिक अनुरोध गर्दै फेरि भेट्ने बाचाका साथ अहिले म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, फेरि भेटौँला।